दर्शकवृन्द नमस्कार। इन्फो खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घट, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो सम्बन्धी अपडेट, मौसम सम्बन्धी जानकारी लगायतका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। नेपालमा टिकटकमाथिको प्रतिबन्ध हट्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटकमाथिको प्रतिबन्ध हटाउने विषयमा आवश्यक परामर्श थालेका छन्। टिकटकमाथि प्रतिबन्ध लागेको 9 महिनापछि खोल्ने पहल अगाडि बढाइएको छ। छिट्टै प्रतिबन्ध हट्ने आशा गरिएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 कार्तिक 27 गते मन्त्री परिषदबाट निर्णय गर्दै टिकटक बन्द गर्ने निर्णय गरेको हो। नेपालमा टिकटक बन्द हुँदा दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले ठूलो घाटा बेहोरिरहेका छन्। उनीहरूले 3 अर्बभन्दा बढीको नोक्सान भएको दावी गरेका छन्। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान सरकार पूरा अवधिसम्मै चल्ने बताएका छन्। निश्चित उद्देश्य पूरा गर्नका लागि काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बनेको उल्लेख गर्दै उनले वर्तमान सरकार 3.5 वर्ष नै चल्ने दावी गरे। नेपाली काङ्ग्रेस रूपन्देहीले आयोजना गरेको 3 दिने प्रशिक्षण कार्यक्रमको मंगलबार लुम्बिनीमा उद्घाटन गर्दै महामन्त्री थापाले नेकपा एमालेको उपद्रोलाई रोक्न आफूहरू सक्षम रहेको र काङ्ग्रेसको चकचक गर्ने बानी नभएकाले सत्ता गठबन्धन पूरा अवधि चल्ने बताए। नेकपा एमालेको उपद्रो रोक्छौँ, काङ्ग्रेसको चकचक गर्ने बानी छैन र चकचक पनि गर्दैनौँ, गठबन्धन सरकार 3.5 वर्ष नै चल्छ, महामन्त्री थापाले भने। त्यस्तै अर्को समाचार, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ताको विषय कूटनीतिक क्षेत्रमा अहिले चर्चाको विषय बनेको छ। चर्चा यसकारण कि परराष्ट्र मन्त्री राणा देउवालाई भारतीय प्रधानमन्त्री मोदीले कसरी सहजै भेट दिए, किनभने यसअघि यति सजिलै नेपालका कुनै पनि परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीलाई सायदै भेटेका थिएनन्। तर एमाले र काङ्ग्रेस गठबन्धन सरकारकी परराष्ट्र मन्त्री राणाले भने मोदीसँग सहजै भेटवार्ता गरिन्। कतिपयले आर्जुको व्यक्तिगत सम्बन्धका कारण पनि प्रधानमन्त्री मोदीसँगको भेटघाट सहज र सम्भव भएको बताएका छन्। परराष्ट्र मन्त्री देउवाको भारत भ्रमण तयारी भइरहँदा प्रधानमन्त्री मोदीसँगको भेटघाटलाई कार्यतालिकामा राखिएको थिएन। यद्यपि राणाले व्यक्तिगत रूपमा प्रधानमन्त्री मोदीसँग भेट्ने तयारी भने गरिरहेकी थिइन्। भारत भ्रमणमा गइसकेपछि पनि प्रधानमन्त्री मोदीसँग भेट हुन्छ कि हुँदैन भन्ने अन्यल कायमै थियो। तर मन्त्री देउवाले व्यक्तिगत पहुँचका आधारमा त्यसलाई सम्भव बनाइन्। विश्व स्वास्थ्य संगठन WHOका एक प्रमुख विज्ञले एमपक्स मंकीपक्स नयाँ कोरोना नभएको बताएका छन्। यसको नियन्त्रण गर्ने तरिका पत्ता लागेको उनले बताएका छन्। WHO युरोपका निर्देशक डाक्टर हान्स क्लुगेले पत्रकारसँग एमपक्स भाइरसको नयाँ संक्रमणप्रति चिन्ता रहेको र यस सम्बन्धमा विश्वव्यापी चेतावनी जारी गरिएको बताए। तर मिलेर यसको नियन्त्रण गर्न सकिने उनको दावी रहेको छ। उनका अनुसार सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यस विरुद्धका खोप अति आवश्यक क्षेत्रमा पुर्याउनु हो, जसले गर्दा आतंक र उपेक्षाको अर्को चक्र तोड्न सकिन्छ। गत हप्ता स्विडेनमा मंकीपक्सको नयाँ संक्रमण क्ल्याड आइबी फेला परेको थियो। यो अफ्रिकामा यसको बढ्दो प्रकोपसँग जोडिएको छ। मध्य र पूर्वी अफ्रिकामा संक्रामक मंकीपक्सको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। यसलाई ध्यानमा राख्दै विश्व स्वास्थ्य संगठनले यसलाई सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। त्यस्तै अर्को समाचार, गएको आर्थिक वर्ष 2080-81मा नेपालले 3 अर्ब रुपियाँभन्दा धेरैको कुकुर बिरालोको लागि दाना निर्यात गरेको छ। तथा निकासी प्रबन्धन केन्द्रका अनुसार गएको आर्थिक वर्षमा नेपालले 3 अर्ब 18 करोड रुपियाँ बराबरको 16,44,000 किलो कुकुर बिरालोको लागि दाना निर्यात भएको हो। पहाडी र हिमाली क्षेत्रमा पालिने गाईको दुधबाट छुर्पी जस्तै दाना बनाएर विदेशमा कुकुर बिरालोको खानाको रूपमा निर्यात हुँदै आएको छ। अमेरिका, बेलायत, क्यानाडा, सिङ्गापुर लगायत देशमा इलाम र सोलुखुम्बुबाट निर्यात हुने छुर्पीलाई भन्सार विभागले कुकुर बिरालोको खानाको रूपमा व्याख्या गरेको छ। नेपालको छुर्पी स्वादिष्ट हुने र त्यहाँका कुकुर बिरालोलाई समय कटाउन सजिलो हुने भएकाले माग बढिरहेको नेपाली व्यवसायीहरू बताउँछन्। यस्तै गएको आर्थिक वर्ष 2080-81मा नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा फलाम र फलामबाट बनेका उत्पादन परेका छन्। सरकारका दुई विभागहरूबीच राष्ट्रिय परिचय पत्रलाई सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको रूपमा प्रयोग गर्ने व्यवस्था गर्न समझदारी भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागबीच यसबारेको समझदारी पत्रमा हस्ताक्षर भएको हो। स्रोतका अनुसार आगामी दशैंभन्दा अघि नै लाइसेन्सको साटो राष्ट्रिय परिचय पत्र देखाएमा हुने गरी प्रणाली तयार गरिनेछ। यसका लागि 30 साउनमा दुवै पक्षबीच पारस्परिक सहकार्यमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बरको प्रयोग गरी सवारी चालक अनुमति पत्रको विवरण हेर्न तथा रुजु गर्ने प्रणालीको विकास, परीक्षण तथा सञ्चालन गर्ने सहमति भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले काङ्ग्रेस र एमाले बीच मध्यरातमा भएको सहमति स्वीकार्य नहुने बताएका छन्। काङ्ग्रेस नेता प्रदीप गिरीको दोस्रो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै संविधान संशोधन गर्ने भए खुला बहस गर्न चुनौती दिए। उनले भने, निर्वाचन प्रणाली र शासन व्यवस्थाको विषयमा कुरा उठाइरहेका छन्। यो देशलाई अगाडि बढाउनेछ भने हामीले बहस र छलफल गर्नुपर्छ। कम्युनिस्टहरूमा बुद्धि छैन, अहङ्कार ज्यादा चितपछि आउँदो रहेछ। जनता र देशका निमित्त समर्पित भएर अघि बढ्नुपर्ने बताए। उनले थपे, तर मध्यरातमा गएर दुईवटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन, त्यो गर्नुपर्ने हो भने खुला बहस गरौँ, उनले भनेकी थिइन्। त्यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारले मधेसमा विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था नगरी सम्पूर्ण विद्यालयहरू बन्द गर्ने चेतावनी दिएका छन्। रौतहटको गुजरा नगरपालिकाको खतबैयामा हिजो आजपाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शाहले यस्तो चेतावनी दिएका हुन्। मधेसमा विद्यार्थी अनुपातमा शिक्षकको व्यवस्था गर्न सरकार गम्भीर नभएको उनले बताए। मधेसको विद्यालयमा विद्यार्थीको चाप बढी छ, तर विद्यार्थीको अनुपातमा त्यहाँ शिक्षकको व्यवस्था सरकारले गरेको छैन। विद्यार्थीको अनुपातमा यहाँ विषयगत र तहगत शिक्षकको व्यवस्था गराउन हामीले पटक पटक सरकारको ध्यान आकर्षण गरायौँ, तर सरकार गम्भीर छैन। आजपा अध्यक्ष शाहले भने, सरकारले यथाशीघ्र विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था नगरे बाध्य भएर हामी सबै विद्यालय बन्द गरेर आम शैक्षिक हडतालमा उत्रिन्छौँ, उनीहरूले भनेका थिए। यस्तै वर्गको समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आफूले सोच विचारी सहमति गरेको बताएका छन्। काङ्ग्रेस नेता प्रदीप गिरीको दोस्रो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै आफूहरूले समेटेर जाने बताएका छन्। उनले भने, ओलीजी र मबीच सहमति भएको छ, केही कुरा लुकाउनु पर्ने छैन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो, त्यसैले कसैले शङ्का गर्नुपर्ने छैन। ओलीजीसँग धेरै सोच विचारी गरेको सहमति हो, दुई पार्टी मिले भइहाल्छ नि भन्थे, हामीले अरूलाई पनि समेटेका छौँ, अरूको खिलाफमा हुँदै होइन। उनले माओवादी, माधव नेपालको पार्टीसहित सबैलाई एकसाथ लिएर अघि बढ्ने प्रतिबद्धता जनाए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमण निम्तो दिएकी छन्। भारतीय समकक्षी एस जयशङ्करको निमन्त्रणामा भारत गएकी राणाले सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले पठाएको निम्तो मोदीलाई हस्तान्तरण गरेकी हुन्। सोमबार दिउँसो समकक्षीसँग भेटवार्ता गरेकी उनले साँझ प्रधानमन्त्री मोदीसँग भेटवार्ता गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री राणा र भारतीय प्रधानमन्त्री मोदीबीच 45 मिनट भेटघाट भएको हो। भेटमा दुई देशको आपसी सम्बन्ध, सहयोग, साझेदारी तथा नेपाल भारत सहकारीलाई थप सुदृढ गर्नेबारे छलफल भएको दुवै देशका परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। भेटका क्रममा राणाले ओलीले पठाएको भ्रमणको निम्तो पत्र मोदीलाई हस्तान्तरण गरेको सामाजिक सञ्जाल एक्समा लेखेकी छन्। निम्तो पत्र लिँदै मोदीले पनि नेपाल आउने कुरामा सकारात्मक जवाफ दिएको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँदछन्। त्यस्तै वर्गको समाचार, इजरायली सेनाले गाजापट्टीमा 6 जना बन्धकको शव फेला पारेको जनाएको छ। इजरायल डिफेन्स फोर्सले विज्ञप्ति जारी गरी सोमबार खान युनिसबाट Yagev Bustan, Alexander Dancing, Abraham Mander, Yoram Metzger, Haim Peri र इजरायली नाधाब पोपल ओइलको शव फेला पारेको जानकारी दिएको हो। इजरायलले यसअघि नै 5 जनाको मृत्यु भएको जानकारी दिएको थियो, तर अब्राहम मन्डर जीवित रहेको विश्वास गरिएको थियो। आइडिएफले सुरक्षा निकाय सिन वेटसँगको सहकार्यमा यो कार्य गरेको हो। बन्धकका परिवारहरूको एक फोरमका अनुसार जसको शव बरामद भए ती मानिसलाई हमासले अक्टोबर 7 2023मा दक्षिणी इजरायलमा आक्रमण गर्दा बन्धक बनाएको थियो र उनीहरूलाई गाजा लगेको थियो। आइडिएफले हमासद्वारा बन्धक बनाएका इजरायली नागरिकका परिवारहरूसँग बाँकी 109 बन्धकलाई वार्ताबाट मात्रै फर्काउन सकिने बताएको छ। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। घरेलु टोली नेपाल एक खेल अगावै साफ U20 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा श्रीलङ्का बङ्गलादेशसँग पराजित भएसँगै नेपाल एक खेल अगावै सेमी फाइनलमा पुगेको हो। बङ्गलादेशले श्रीलङ्कालाई 2-0ले पराजित गर्न सफल भयो। यसअघि नेपालले श्रीलङ्कालाई 1-0ले पराजित गरेको थियो। समूह एबाट नेपाल र बङ्गलादेश एक खेल अगावै सेमी फाइनलको यात्रा तय गर्दा श्रीलङ्का भने समूह चरणका दुवै खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। समूह चरणको अन्तिम खेल नेपाल र बङ्गलादेश बीच बिहिबार हुनेछ।
त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसले सहमति गरेपछि इमान्दारितापूर्वक पालना गर्ने बताएका छन्। पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै गर्दा प्रचण्डले इमान्दारिताका साथ समझदारी कार्यान्वयन नगरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री बन्ने अवसर गुमाएको बताए। उनले भने प्रचण्ड पछिको प्रधानमन्त्री माधव नेपाल र त्यसपछि पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको थियो। माओवादी र समाजवादीसँग सहकार्य गरेर 2084 सालसम्म सँगै जाने भनिसकेपछि काङ्ग्रेसलाई आगामी निर्वाचनसम्म एक्लै प्रधानमन्त्री बन भनेर पटक पटक आएको प्रस्ताव स्वीकार गरे। त्यस्तै मुगुको छायानाथ रारा नगरपालिका 1मा पर्ने अल्का सागुको गमगाट खोलामा काठको फड्के लाप्का तर्दै गर्दा खुट्टा चिप्लिएर नदीमा झरेका दुई युवतीको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। सोमबार दिउँसो यहाँ स्थित प्रसिद्ध धार्मिक स्थल छायानाथ धाम दर्शन गरेर फर्कने क्रममा यो घटना घटेको थियो। काठको लाप्का तर्दै गर्दा उनीहरू खसेको भिडियो मात्रै देख्नेले उनीहरूको सकुशल उद्धार भयो भन्दा नपत्याउन पनि सक्छन्। निकै ठूलो भेलसहित उर्लिएको गमगाड खोलामा पस्दा पनि ती दुई युवतीको करिब करिब 200 मिटर तल सकुशल उद्धार भएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्तै इलामको माई नगरपालिका 1 तिलटारकी 20 वर्षीय सोनु श्रेष्ठको दक्षिण कोरियामा मृत्यु भएको छ। पढाइको सिलसिलामा 6 महिना अघि कोरिया पुगेकी श्रेष्ठको भदौ 2 गते मृत्युको खबर आएको परिवारजनले जनाएका छन्। गत फेब्रुअरीमा विद्यार्थी भिसामै कोरिया गएकी श्रेष्ठ उल्सान विश्वविद्यालयमा अध्ययनरत थिइन्। उनको शव उल्सान अस्पतालमा पोस्टमार्टम गरिएको छ। घर ल्याउने खर्च नहुँदा कोरियामा बस्ने नेपालीले खर्च उठाएर उनको शव ल्याउने पहल गरिरहेका छन्। कोरियामा अध्ययनरत नेपाली विद्यार्थी समाज र त्यहाँ स्थित इलामेली समाजले उनको शव ल्याउन खर्चको जोहो गर्न सक्रिय रहेका छन्। कोरिया स्थित नेपाल सम्पर्क समिति अध्यक्ष हरिप्रसाद खनालले सोनुको शव नेपाल फर्काउन करिब 7 लाख रुपियाँ लाग्न सक्ने बताए। त्यस्तै वर्ग समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका सांसद तथा सिन्धुलीका तत्कालीन जिल्ला इन्चार्ज लेखनाथ दाहाल राजनमाथि आर्थिक अनियमितताको आरोप लागेको छ। सिन्धुली जिल्ला पार्टी कार्यालयको भवन निर्माण गर्दाको आर्थिक अनियमितता गरेको आरोप लागेको हो। जिल्ला समन्वय समिति सिन्धुलीको जिल्ला इन्चार्ज बुद्धिमान माझीको अध्यक्षतामा बसेको बैठकले हालसम्म पनि भवन निर्माणको आयव्यय विवरण नबुझाएकाले पार्टी कमिटीमा परिपत्र गरिएको हो। इन्चार्ज माझीले पठाएको परिपत्रमा भनिएको छ, जिल्ला पार्टी कार्यालयको भवन निर्माणको आयव्यय प्रस्तुत गर्न यसअघिको जिल्ला समन्वयको निर्णयअनुसार तत्कालीन जिल्ला इन्चार्ज केन्द्रीय सदस्य लेखनाथ दाहाललाई बारम्बार अनुरोध ताकेता गरियो। त्यस्तै वर्गको समाचार। बिरालोको मासु पकाउने तथा बिक्री गर्ने एक बङ्गलादेशी नागरिक मालदिप्समा पक्राउ परेका छन्। मालदिप्सको समाचार पोर्टल अटोल टाइम्सका अनुसार 32 वर्षका आराफात हुसेन पक्राउ परेका हुन्। राजधानी मालेका विभिन्न भागहरूबाट सङ्कलन गरिएको बिरालो काटेर मासु बनाउँदै बिक्री गरेको आरोपमा उनी पक्राउ परेका हुन्। सैलुनमा भेटिएका आराफातलाई प्रहरीले मङ्गलबार बिहान स्थानीय समयअनुसार 10:30 बजे पक्राउ गरेको हो। आराफात मालदिप्समा गैर कानुनी रूपमा बसेको पनि पाइएको आप्रवासनका नियन्त्रक मोहम्मद सम्मानले बताएका छन्। मालेको मेरी ब्राउन रेस्टुरेन्ट पछाडि बिरालो पक्राउ गर्दै गरेको अवस्थामा आराफातलाई कसैले भिडियोमा कैद गरेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानमा सहजै शिक्षा र स्वास्थ्य निशुल्क लेखे पनि कार्यान्वयन गर्न नसकेको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेपालको शिक्षा महँगो भएको बताए। शिक्षा र स्वास्थ्यको महँगी हटाउनु पर्ने उनले बताएका थिए। शिक्षा र स्वास्थ्य हुने खानेले मात्रै गर्ने हो भन्ने हिसाबले अघि बढिरहेको भन्दै दुःख व्यक्त गरे। सरकारी विद्यालयमा समेत अध्ययन गर्न नसक्ने अवस्था आइसकेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराए। मलाई केही चिन्ता लागेको छ, हामीले संविधानमा बडा सजिलो गरी लेखिदिन सजिलो रहेछ, शिक्षा र स्वास्थ्यलाई निशुल्क भन्यौँ। उनले भने एजुकेसन यस्तो महँगो भइसकेको छ, त्यसको प्राइस कसरी घटाउने हो, उनले प्रश्न समेत गरेका थिए। र आजको अन्तिम प्रसङ्ग, उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको दुर्गम उत्तरी क्षेत्र भोटखोला गाउँपालिका जोड्ने एकुवा खोलाको पक्की पुल बगाएपछि 1.5 महिनादेखि यातायात सेवा अवरुद्ध भएको छ। उत्तर दक्षिण कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध हुँदा बिरामी र सर्वसाधारण मर्कामा परेका छन्। मकालु गाउँपालिका 3 स्थित एकुवा खोलामा पक्की पुल बगाउँदा भोटखोलाका बिरामी र सर्वसाधारण मर्कामा परेको भोटखोला गाउँपालिकाका अध्यक्ष वाङ छेदर भोटले जानकारी गराएका छन्। पहिरोले मकालु गाउँपालिका 3 र भोटखोला गाउँपालिका 4 को बीचमा रहेको एकुवा खोलाको पुल बगाएको हो। पहिरोले पक्की पुल र सडक बगाएपछि जोखिमपूर्ण यात्रामा विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका बिरामीलाई कठिन भएको गाउँपालिकाका अध्यक्ष भोटेले बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।